एकदम राम्रो कुरो गरिरहनु भयो नि हर्क साम्पाङले। तपाईँको हामीले बुझ्नुपर्छ, मान्नुपर्छ उहाँको विचारलाई। तपाईँको उहाँले निकालेको गीत देशभक्ति छ। उहाँले गाएको त्यो गीत सुन्ने हो भने तपाईँको श्रम संस्कृति पार्टीका सदस्य, केन्द्रीय सदस्यले मात्र होइन, यो 3 करोड नेपालीले सुन्नुपर्छ, 3 करोड नेपालीले कण्ठ बनाउनुपर्छ। यो गीत नेपाली जनताको लागि मात्र होइन, यही गीतलाई तपाईँको यो विश्वको हरेक गरिब विकसित नभएको देशले पनि सुन्न सक्यो भने देश बन्छ, देश बन्छ। हत्या हिंसा बढी भएको ठाउँमा, अपराध अन्याय अत्याचार बढी भएको देशमा यो गीत सुनेर सबै नेपाली जनताले यो गीतको अर्थ मनन गर्न सक्यो भने देशमा शान्ति, समृद्धि, सुशासन, विकासको भनौँ न फैलिन्छ। त्यसै कारण उहाँले गीत कण्ठ बनाऊ, कण्ठ बनाउनु पर्छ भनेर उहाँले यी कुराहरू सामाजिक सञ्जालबाट प्रस्तुत गर्नुभयो। अनि मैले त हरेक हर्क साम्पाङको विचारहरू बुझेको छु, हर्क साम्पाङको विचारहरूलाई मैले निरन्तर फैलाइराखेको छु। हुन त म पनि विचारको खानी भएको व्यक्ति हो, तर उहाँको हरेक शब्दहरू यो देश र जनताको भविष्यको खाका कोर्नको लागि छ नि त। त्यसै भएर कतिपय श्रम संस्कृति पार्टीमा लागेकाले बुझेका छैनन् कि क्या हो श्रम संस्कृति पार्टीको उद्देश्य, कर्तव्य, मिसन, भिजन भनेर उहाँले गीत रटाउन खोजेको। त्यो गीत रटिसकेपछि, तपाईँको गीत कण्ठ बनाइसकेपछि त्यो शब्दले बोले अनुसार पनि अघि बढ्नुपर्छ है भनेर उहाँले भन्नुहुन्छ। फेरि तपाईँको रगतको खोला बगाउनुहुन्न भनेको छ, अब गीत कण्ठ बनाएर रगतको खोला बगाउनुतिर, झैझगडा गर्नुतिर गयो भने त त्यो गीतको मर्म मर्छ नि त, होइन? अब म झसक्क हुन्छ कि त्यो जानिसकेपछि। त्यस्ता त्यस्ता तपाईँहरूको शब्द छ त्यो गीत मार्मिक छ।
अनि श्रमदानको राष्ट्रिय गीत भन्नुभएको छ, राष्ट्रिय गीत कसरी हुन्छ त्यो?
राष्ट्रिय गीत तपाईँको तालपरिवारलाई त अन्तर्राष्ट्रिय गीत बनाउँदा पनि फरक पर्दैन। आज जहाँ जहाँ विकसित भएको नि यो गीत अनुसार भएको छ, यो गीतको शब्द अनुसार भएको छ विकसित राष्ट्र। त्यसैले तपाईँको राष्ट्रिय होइन अन्तर्राष्ट्रिय बनाउन पनि मिल्छ, नमिल्ने होइन,
ए राष्ट्रिय होइन अन्तर्राष्ट्रिय बनाउनु पर्छ यो गीतलाई उसो भए।
बनाउन मिल्छ भन्न खोजेँ। तपाईँको विकसित शान्ति राष्ट्रमा तपाईँको यो गीत अनुसारको काम भएको छ, तर नेपालमा नभएको कारण यो गीत हर्क साम्पाङले रचे भनौँ अथवा गाए।
ढोकालाई
अब तपाईँको यही अनुसार चल्यो भने त नेपालमा शान्ति, समृद्धि, सुशासन सबै हुन्छ के। अब यहाँ यो गीतमा के भने मैले त फेसबुकमा हालिदिइसकेको छु अस्ति, हर्क साम्पाङले लेख्ने बित्तिकै मैले हालिदिएको। मैले के लेखेँ, हर्क साम्पाङले कण्ठ बनाउन लगाएको यही गीतले देशभक्ति, नेपाली जनता र आफ्नो देश प्राणभन्दा प्यारो छ भन्ने बुझिन्छ। अनि विकास पनि श्रमदाताले मात्र होइन, सबै नेपाली जनताले कण्ठ बनाउँदा खेर जाँदैन भनेर मैले स्ट्याटस लेखेर गीतै हालेको छु।
हाल्नु भएको छ, दुई लाइन गाएर सुनाइदिनुहोस् न।
दुई लाइन भन्दा नि अब कण्ठ बनाऊ भनेमा मैले त यसको अर्थै शुद्ध कण्ठ बनाइसकेँ गीतको, होइन?
हजुर हजुर,
गीतको भावार्थ पनि हुन्छ नि त। यो गीतले भन्न खोज्यो के भनेर नि त बुझ्नुपर्छ नि त, हामीले सबैले बुझ्नुपर्छ, होइन?
एकदम।
अब मैले यो गीतको लय अनुसार मैले तपाईँको त्यो भन्नलाई रेडी बनाएको छैन, तर तपाईँको यो गीतको शब्दहरू हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
होइन, तपाईँ त तपाईँको चाहिँ बाँसुरी वादक पनि हो नि त। फेरि एकचोटि नहेरिकन भन्नु त।
हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। कति मजा छ हेर्न त,
तपाईँले कण्ठै पार्नु भएको छ, पानी पानी बनाउनु भएको छ।
होइन भन्न खोजेकोले हेर्न त, हाम्रो धरती, यो हाम्रो धरती, नेपाली जनताको यो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, हाम्रै संस्कार, हाम्रै रीतिरिवाज, हाम्रै वेशभूषा, हाम्रै परम्परा, होइन? अनि सबै मिली श्रम गरी, कर्म गरी, काम गरी, असल काम गरी बनाऊ यो देश।
अनि नेपालको कुनै पनि पार्टीमा
अनि यो कुरो तपाईँको हर्क साम्पाङले त केन्द्रीय सदस्यलाई मात्र भन्नुभयो हो, तर तपाईँको 3 करोड नेपाली सबैले बुझ्नुपर्छ, सबैले मनन गर्नुपर्छ। हाम्रो धरती हाम्रो आकाश हो कि होइन नेपाल? तपाईँको हो कि होइन?
हो नि,
श्रम संस्कृति पार्टीमा लागे बाहेक अरूको यो देश हो कि होइन? हो नि त।
हो।
अब सबै मिली कर्म गरी, असल कर्म गरी, श्रम गरी बनाऊ यो देश।
सबैले विकास विकास विकास, समृद्धि, सुशासन यताउति भनिरहेका छन्, शान्ति भनिरहेका छन् नि त। अब बनाउनु पर्यो नि त, हामी सबै मिली बनाउँ यो देश भन्न खोज्या हो। अब अर्को के छ तपाईँको, देश आफै बन्दैन, अरूलाई गाली गर्दैन। अरूलाई गाली गरेर देश बन्छ त? यो मुख मात्र चलेर त देश बन्दैन। तपाईँको दुई हात दुई गोडा चल्न पर्यो कि मजा आयो।
तर बालेनलाई गाली गरेर हर्क साम्पाङ हर्क साम्पाङ बन्यो भन्छन् नि।
कर्म पनि गरेको छ। बालेन नाथे, त्यो बालेनलाई के गाली गर्नु पर्यो? हर्क साम्पाङले किन गाली गर्नु पर्यो? हर्क साम्पाङसँग तुलना गर्न नमिल्ने मान्छे हो बालेन। हेर्दा पदमा ठुलो होला हो, तर तपाईँको सयौँ गुणा माथि त हर्क साम्पाङ हुनुहुन्छ नि। तपाईँलाई थाहा छ, लाग्छ त्यस्तो लाग्छ?
अनि तपाईँ भन्नुहोस् न, प्रस्ट्याउनुहोस् न, मलाई लाग्दैन।
श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ,
थाहा छ त्यो त
बालेन त राजसभामा गएको मात्र हो, उनी कुन पार्टीको अध्यक्ष हो? हो
पार्टीको अध्यक्ष होइन हो, उहाँ त भाडामा बस्न जानुभयो हो।
उनी त तपाईँको बाल बच्चालाई आन्दोलनमा पठाएर म बुढो भएँ भाइ बहिनी हो, तिमीहरूले अब देश बनाउने हो, कस्तो हो देश बनाउने हो, तिमीहरूको हातमा छ, तिमीहरू बनाऊ है, म बुढो भएँ, म अब आराम गर्छु, रेस्ट गर्छु भने मान्छे लत्तै लाएर प्रधानमन्त्रीको पदमा उहाँ लोभी, स्वार्थी, भोगी भएर गएको होइन। तपाईँको नेपालमा साँच्चीकै हो भने जेनजी आन्दोलन साँच्चीकै यथार्थ सत्य अथवा ठिक थियो भने तपाईँको घुसपैठ यताउति तपाईँको ह्याक स्याक तपाईँको त्यो नभएको भए, हाइज्याक कसैले नगरेको भए 27-28 वर्षको नै प्रधानमन्त्री हुनुपर्थ्यो नि त हजुर। कति मजा आउँथ्यो नेपालमा। 27-28 वर्ष मुनिका सांसद मन्त्री हुनु।
ओके रूपकजी, हामी विषयवस्तुमै जाउँ, तपाईँ गीतको बयान गर्दै हुनुहुन्थ्यो, धेरै पर जानुभयो।
त्यसो भए हाते मालो गरौँ आज सच्चाएर आफैलाई। ल, हातेमालो भनेको एकताको सूत्रमा बाँध्यौँ, हामी सच्यौँ, कसैलाई गाली नगरौँ है, गाली नगरौँ, श्रम गरौँ, कर्म गरौँ, कसको हेर्नु आस, विदेशीले बचाउँदैन हाम्रो देशको साख। कसैको आस नहेरौँ, विदेशीले हाम्रो अस्तित्व जोगाउने, हाम्रो यो स्वतन्त्रता जोगाउने, हाम्रो यो विकास गरिदिने यताउति, हामीले अरूको भर नपरौँ, अब हामी आफै गरौँ, हामी आफै गरौँ भन्ने तरिकाले यो देशको ढुङ्गा माटो, यो देशको कर्म देशमाथि उठाउन गरौँ श्रम, रगत होइन पसिना बगाउँ, श्रम रूपी ल ल फैलाउँ।
राम्रै चाहिँ तपाईँलाई नै कण्ठ रहन्छ होइन?
यति शब्दले बोल्यो हजुर।
राम्रै चाहिँ तपाईँलाई नै कण्ठ रहन्छ।
अब यस्तो हो, गीतैको त्यो सबै कण्ठ नभए पनि मलाई शब्दार्थ भावार्थ सबै कण्ठ छ नि त, कण्ठ छ मलाई। रगत नबगाउने, श्रम गर्ने, अरूको भर नपर्ने, आफ्नो देश आफै बनाऊ। विदेशीले बनाइदिने भए हाम्रो नेपाली जनता छानी छानी लिएर जान्थ्यो। राम्रो पढ्न जान्ने ज्ञान भएका, के अरे तपाईँको राम्रो दिमाग भएका, धेरै पढे लेखेका, शिक्षित भएका युवा युवतीलाई अमेरिका अस्ट्रेलियाले लगेको छ, युरोपले लगेको छ, जापानले लगेको छ, कोरियाले लगेको छ। बल भएका पाखुरा भएको श्रम गर्न सक्नेलाई तपाईँको खाडी मुलुकले लगेको छ। अब उहाँले भनेअनुसार आफ्नै देश बनाऊ, अरूले बनाइदिँदैन। अरूले त हाम्रो तपाईँको भावना मात्र लुट्छ, हाम्रो शक्ति मात्र लुट्छ। यही देशमा कर्म गरौँ, श्रम गरौँ, रगत पसिना नबगाउँ यताउति भनेर कति मिठासिला शब्दहरू छ। त्यसै कारण उहाँले कण्ठ बनाऊ भने
अब तपाईँले रगत नबगाउने भन्दा हर्क साम्पाङजीको प्रिय पात्र राइज किङ भनेर चिनिने गायक राजेश पायल राईले हामी राईका सन्तान भनेको अरूले हामीलाई हत्या गर्न सक्दैन, मार्न सक्दैन, हामी आफै मर्यो भने मात्रै मर्ने हो, परियाको खण्डमा म खुँडा बोक्न तयार छु भनेर चाहिँ उहाँले के भन्न खोज्नु भएको हो? के युद्ध गर्न तयार गर्नुभएको हो?
अब तपाईँले यो भन्दै गर्दा उहाँले साँच्चीकै भन्नुभयो हो,
के भन्न खोज्नु भएको राजेश पायल राईले? हो, उहाँको अभिव्यक्ति आइसकेको छ यतिखेर।
गायक हो उहाँ, गायक हो। यो कुरा गरेकै हो भनेकै हो भने तपाईँको अलिक गलत हो, भन्न हुँदैन थियो। उहाँ त सबै जनताको मनमा बसेको गायक हुन् है।
एकदम
हामीले पनि उहाँको गीत धेरै सुनेका छौँ, फैलियो माया दुबो सरी अनि अरू अरू छ होइन।
एकदम हो।
यो हत्या हिंसाको खुँडा बोक्छौँ, हान्छौँ, मार्छौँ, हामीलाई कसैले सक्दैन यस्तो बोल्न हुन्न। त्यसो भए तपाईँको अगाडिबाट सकेन भने पछाडिबाट भने नि हान्न त सकिहाल्छ नि, नसक्ने होइन। यस्तो कुरो गर्नुहुन्न कि हामीले। तपाईँको लडाइँ झैझगडा हत्या हिंसा त हामी चाहँदैनौँ, हाम्रो अध्यक्षले चाहँदैनन् भने उहाँले बोल्यो।
अनि तपाईँहरूको पार्टीमा किन भने तपाईँहरूको पार्टीमा कोही बाँदर मार्नुपर्छ भन्ने, कोही गाईलाई काट्नुपर्छ भन्ने, कोही घुँडा बोक्नुपर्छ भन्ने, यो त हर्कजीको राम्रोसँग चाहिँ प्रशिक्षण भएको छैन क्या हो पार्टीलाई?
यस्तो श्रम संस्कृति पार्टीमा आबद्ध हुने मान्छेले मात्र यस्तो भनेको छैन। फेरि श्रम संस्कृति पार्टीमा आबद्ध भएपछि गाई मार्छु भने पनि तपाईँले त्यो सुनेको छैन। हेर्नुहोस्, यति कुरो बुझ्नुहोस्। अब राजपाल राईले पनि कहिले बोले, गीत सङ्गीतमा लाएले तपाईँको उहाँले भन्न खोजेको कसैले जाइ लाग्यो भने हामी पनि आइ लाग्यो भने हामी पनि जाइ लाग्छौँ भन्ने तरिकाले भने हो कि, तर भन्न चाहिँ हुँदैन यस्तो कुराहरू काठमाडौँका हत्या हिंसाको
त्यही त, पसिना बगाउनु पर्ने मान्छे रगतको खोला बगाउन तयारी हुने अवस्था आयो नि त।
होइन। मेन कुरो हाम्रो हर्क साम्पाङको हातमा छ, हर्क साम्पाङको बोलीमा छ, हर्क साम्पाङको दिमागमा छ। उहाँले आधिकारिक रूपमा के लेख्नुहुन्छ, उहाँले के सिकाउनुहुन्छ, त्यो बाटोमा हामी हिँड्ने हो हजुर है। अब राजपाल राईले बोलेको हो भने राजपाल राईले के कारणले कुन सन्दर्भमा बोल्नुभयो, उहाँले गल्ती गरेछन् भने हर्क साम्पाङको गल्ती चाहिँ म मान्दिनँ होइन। कसैले के बोले कसैले के बोले भने हामी प्रशिक्षण सबैलाई दिने तयारीमा पनि छौँ, अगाडि बढेका छौँ। तपाईँको अब के हो भने हर्क साम्पाङले भन्नुहुन्छ होला, बुझाउनुहुन्छ होला। अब हर्क साम्पाङको पुरै कुराहरू सुन्यो भने यस्ता कुराहरू आउँदैन। अब राजपाल राईले त्यो बोल्न नहुने शब्द बोलेका हुन्, त्यसो भए
भनेपछि राजपाल राईले माफी माग्नुपर्छ उसो भए।
उहाँले अब गीतैबाट माफी माग्नुहुन्छ होला अथवा तपाईँको के कारणले भन्नुभयो भन्ने कुरा हो, त्यो चाहिँ बुझ्नुपर्छ। त्यो
सम्भवतः तपाईँको अस्ति जनकपुरको घटना पछाडि पनि अब यो चाहिँ योभन्दा पछाडि आएको अभिव्यक्ति हो, यतिखेर चर्चामा छ होइन। खैर यो विषयमा उहाँले माफी माग्नुहुन्छ होला उसो भए, त्यही आशा गरौँ हामी।
कसले
राजेश पायल राईले माफी माग्नुहुन्छ होला।
यस्तो माफी भन्दा पनि तपाईँको उहाँले हामीलाई कसैले केही गर्न सक्दैन यताउति भन्दै गर्दा एउटा न एउटा केही सोचले बताएका होलान्। अब कसैलाई हान्न मार्न गएका पनि होइनन्, तर गायक मान्छेले, सङ्गीतमा लागेको मान्छेले कसैले सक्दैन, हामी तयार छौँ भने हान्छौँ, कसैले सक्दैन ठिक थियो, हान्छौँ तयार छौँ भन्ने चाहिँ अलिकति गलत हो।
खुँडै बोक्ने कुरा गर्नु भएको छ, त्यो गलत छ। अब
त्यो हान्नेमा त जाने भएन भने हान्छौँ भन्नेमा जान भएन। तर के हो भने तपाईँको कसैले हान्न आउँछ भने छेक्ने ओर्ने त होला, छेक्न त पर्यो, आफ्नो ज्यानको सेफ सुरक्षा त गर्न पर्यो।
त्यो त प्रतिरोध त गरिहाल्छन्।
तर तपाईँको सरकारको कमी कमजोरी आउँछ कि सरकारले तपाईँको शान्तिपूर्ण देश बनाउनु पर्यो, हाम्रो देश नेपाल चाहिँ शान्ति राष्ट्र घोषणा गर्न पर्यो, यहाँ झैझगडा हत्या हिंसा केही पनि नचल्ने बनाउनु पर्यो, कसैले कसैलाई नछुने बनाउनु पर्यो। ठाउँ ठाउँबाट तपाईँको प्रहरी प्रशासनलाई अब ठाउँ ठाउँमा तपाईँको सिसी क्यामेरा राखेर टक्क लाएर होइन, झगडा पर्न लाग्यो यताउति हुन लाग्यो, त्यो ट्याक्क हेरेर घटनास्थलमा पुगिहाल्नु पर्यो, रोक्न पर्यो कि। यो सबैले के भने कसो भने तपाईँको साम्पाङले, हर्क साम्पाङले त तपाईँको सबैको विचारलाई त सुन्न पनि बुझ्न पनि भ्या हुँदैनन्, किनभने तपाईँको दसौँ लाख तपाईँको श्रमदाता छन्।
होइन, उहाँको टिम हुनु पर्यो नि, टिमले काम गर्नु पर्यो नि, टिममा बाँड्नु परेन, पार्टी एक्लैले चलाउँछु भनेर हुन्छ।
अनि यस्तो हो नि त तपाईँको
हर्क साम्पाङजी त यतिखेर जङ्गी बन्न तयार हुनुभयो। ज्ञानु चामलिङ लगायतका क्विक रेस्पोन्स टिम QRT टिमलाई उहाँले चाहिँ एक शब्द नसोधिकन खारेज गर्नुभयो भन्ने खालको कुराले अब ज्ञानु चामलिङहरू रिसाइरहेछन् यति बेला।
यस्तो अब मैले पहिला पहिला पनि भनिराखेको थिएँ, हेर्नुहोस् राईको छोरा तपाईँको यताउति अलिकति डराउँदैनन्, आत्तिँदैनन्।
ज्ञानु चामलिङहरूले चाहिँ
राई मात्र होइन तपाईँको सम्पूर्ण अब यो मूलवासी जनजाति के के मतवाली जात के के भन्छ नि तपाईँको। अब हामी खास भन्ने भने त नेपाली जनता हौँ, हाम्रो घर नेपाल हो, तैपनि अब जे छ त्यो अनुसार भन्नुपर्दा चाहिँ अलिकति सुरो हुन्छन्, आँटिलो हुन्छन्, कसैले दब्काउँदा हेप्दा ओर्दा निडर हुन्छन् के, निडर हुन्छन्। हामीलाई कसैले सक्दैन, हामी सक्छौँ भन्ने जोस आउँछ के।
अब ज्ञानु चामलिङहरूलाई के जवाब दिनु होला हर्क साम्पाङले?
हजुर,
हर्क साम्पाङले ज्ञानु चामलिङहरूको टिमलाई के जवाब दिनु होला? यदि उहाँले चाहिँ अब यो विषयमा तत्काल नै सच्याएन भने हामी पार्टीमा भएको यस्तो यस्तो कुराहरू निकालिदिन्छौँ, पार्टी नै सिद्धिने खालको चिजहरू निकाल्छौँ भनेर भनिराख्नु भएको छ।
हर्क साम्पाङ जबसम्म राम्रो हुन्छन् जबसम्म उहाँबाट ज्ञानको ज्योति फैलिरहन्छ तबसम्म यो दुई चारजना अरू अरूले सिद्धाउँछु भनेर हुनेवाला केही छैन। अब मैले सिद्धाउँछु भनेर सिद्धिन्छ? श्रम संस्कृति पार्टी सिद्धिन्छ? यो त दुबोसरी मौलाइसक्यो हजुर, फैलियो माया दुबोसरी, राजपालकै गाएको जस्तो लाग्थ्यो उहाँले नै।
अब तपाईँले फैलियो माया दुबो सरी भन्दै गर्दा नि यति बेला तपाईँको चाहिँ सिधा कुराका जैरुजीले यतिखेर तपाईँहरूलाई सिधै प्रहार गर्नुभएको छ। हर्क साम्पाङ भनेको टिप्पणी गर्न लायकको पात्र होइन, नलायक पात्र हो भन्ने खालको चाहिँ अनि कुराहरू चाहिँ अब यतिखेर गरिराख्नु भएको छ होइन। अब जैरुजीले त तपाईँको यतिसम्म भन्नुभयो, अब यो तरिकाले जाने हो भने पार्टी पनि सकिन्छ, हर्कजी माटोमै मिल्छ भन्ने हिसाबले निकै लामो खण्डन गर्नुभयो। र त्यस पछाडि तपाईँको हर्कजीले जवाब दिएपछि फेरि पनि उहाँले जवाब दिनुपर्छ भएको छ हाम्रो तर्फबाट जवाब भन्दै, र समाचारमा पनि प्रकाशित हुन थालेको छ हर्क साम्पाङ भनेको मात्र उहाँले मात्रै जान्ने, अरू कोही पनि नजान्ने भन्ने खालको चाहिँ सर्वोच्च नेता जुन चाहिँ क्युआरको भरमा मात्रै चल्छ भनेर गम्भीर आरोप लगाइराख्नु भएको छ। के भन्न चाहनुहुन्छ तपाईँ?
मैले भन्नु त केही छैन हजुर, भन्ने जति सबै भनिसकेँ, बिचरा भन्न चाहन्छु, दया लाग्छ, माया लाग्छ। उहाँको सबै कुराहरू मनगणन्ते, भ्रामी, कपोकल्पी होइन। तपाईँको हर्क साम्पाङको खुट्टा तान्न खोजेको, नेपाली जनतामा हिन्दू श्रम संस्कृति पार्टी जातपात छुट्याइदिन खोजेको, श्रम संस्कृति पार्टी माथि पुग्न लाग्यो, उचाइमा पुग्न लाग्यो। अब यसलाई कसरी रोक्ने, हर्क साम्पाङलाई कसरी तपाईँको रोक्ने छेक्ने भन्ने तरिकाले उहाँलाई उहाँसँग कुनै मान्छेहरूको वार्ता भयो, त्यसपछि उनले ठोके जस्तो मलाई लाग्छ। तर म तपाईँको के भन्न चाहन्छु,
ए जैरुजीको कसैसँग वार्ता भएर तपाईँहरूको पार्टीको अध्यक्षले नै आरोप लाउनु भएको छ
त्यो त 100% होइन हजुर।
केही पत्रकारहरूले सुटिङमा।
काठमाडौँमा पुल बनेन, वीरेन्द्रको आँखाले देखेन, गरिब दिन दुखी पीडितका घर बनाइदियो, त्यो वीरेन्द्रको आँखाले देखेन। शान्तिमा बाँच्नुपर्छ, श्रम गरौँ, पसिना बगाउँ भने उसको कानले सुनेन है। भनेपछि अब कुरो बुझ्नु, घरतिर बुझ्नु हजुर। वीरेन्द्र जैरू मैले पहिलोचोटि उसलाई चिनेको सुनेको, उसले एक्कासी आएर हर्क साम्पाङको खेतो किन खन्यो भन्ने प्रश्न त उठ्छ नि त।
हजुर
कम्पनी भन्दै गर्दा श्रम संस्कृति पार्टी निर्वाचनमा दर्ता हो कि होइन? हो नि।
हो।
जानकी मन्दिरमा हर्क साम्पाङलाई दुष्टहरूले छेक्यो, त्यसको समाचार बनायो उसले। हर्क साम्पाङलाई रोक्नको लागि अथवा श्रम संस्कृतिको पार्टीको अध्यक्ष जानकी मन्दिर दर्शन गर्न जाँदाखेरि रोक्नुपर्छ भन्ने कुन संविधानको कति धारामा छ? यसको उत्तर गहिरेले भन्नुहोस् अथवा तपाईँ भन्नुहोस्। छ
अनि हर्क साम्पाङजीले उजुरी हाल्नुभएको कारवाही हुनुपर्छ भनेर कारवाही किन गरिएन राज्यले?
राज्यले यहाँ त राज्यलाई साथ सपोर्ट दियो भने उसले जे गर्दा पनि लगभग लगभग 90% छुट्छ, 90% छुट्छ। राज्यलाई धेरै सांसदहरूले, प्रतिपक्षका नेताहरूले झकझकाएकै हुन्। जनताले यस्तो गर्दैछ, यस्तो मुख छोड्दैछ, सामाजिक सञ्जालमा यसरी एट्याक गर्दैछ, के गर्ने त? यसको लागि तपाईँहरू के गर्न सक्नुहुन्छ त भन्दा न गृहमन्त्री बोले न प्रधानमन्त्री बोलेको छ अहिलेसम्म। एमालेको ऐन मगरले तपाईँको मलाई यसरी धम्की आइरहेको छ, मार्छु काट्छु भनेर विदेशबाटदेखि लिएर भनेर नम्बर नाम सुद्धै सार्वजनिक गरेको होइन। त्यो विषयमा कसैले केही बोल्यो सुन्नुभयो, सरकारको पक्षबाट बोल्यो तपाईँ सुन्नुभयो भनेपछि तपाईँ
अनि गृहमन्त्री त त्यहाँ गएर वार्ता गरेर उहाँहरूले भने जस्तो माग पुर्याइदिन्छु भनेर आउनु भयो होइन, उहाँहरूले कसरी कारवाही गर्छ त नि?
कहाँ
अब
कस्तो
जुन जनकपुरको चाहिँ घटना, सुनसरीको घटना घटेपछि
त्यो तपाईँ फेरि कुरो मैले ऐन मगरको कुरो भन्दैछु, सांसदमा यसो भन्यो भनेर भने त्यसको कुरो सिधा त्यही कुरो गर्नु, अरू अन्त विषयमा किन लानु भएको तपाईँ?
न ठिक छ, ऐन मगरकै विषयमा कुराकानी गर्नु न।
अर्को सामानले पनि भने मलाई मार्छु, सामाजिक सञ्जालमा यस्तो गरे, मलाई मार्ने धम्की दियो भन्दै गर्दा जानकी मन्दिरमा यस्तो रोक्यो उसो गर्यो भन्दै गर्दा फोन स्विच अफ गरेर बस्यो भने तपाईँले यति कुरो बुझ्नु कि हामी एक दिन जन्मेपछि मर्नुपर्छ, सत्यदेखि हामी डराउँदैनौँ। यो सरकार अपराधबाट आएको सरकार हो, देश चलाएर मान्छे मारेर हो बहुमत ल्याए, त्यो पनि आर्मीको सुरक्षामा बुथ लिएर गएर हो। अपराधबाट आएको मान्छेले 17 जना सांसदको त तपाईँको मानवाधिकारले नाम निकालेको छ। एकचोटि राजीनामा दिइसकेको मान्छे फेरि 1-1.5 महिनासम्म 182 जना सांसदको मा अरू कसैलाई ऊ गृहमन्त्री बन्न नदिएर उही गृहमन्त्री आएको छ। भनेपछि उनीहरूले लाए शक्ति गर्छ आफ्नो सत्ता शक्ति टिकाउनको लागि।
साँच्चै गृहमन्त्रीको छानबिन गरेको प्रतिवेदन सार्वजनिक भयो?
कहाँ के भयो खोइ मलाई के थाहा,
खै त तपाईँहरूको पार्टीले आवाज उठाउनु भएन नि त।
म नलगे आवाज त उठाएको, आवाज उठाएको। यिनीहरूले यो सरकार चलाउनेहरूले नेपाली जनतामाथि त्यति मतलब गरिरहेका छैनन्। यिनीहरूले जसरी 23-24 को घटनापछि सरकार बन्यो, यिनीहरूलाई 23, 24, 25, 26, 27, 28, 29, 30 जसै गरी त्यस्तै बरु के 2 दिन होइन 5 दिन लागोस्, उनीहरूभन्दा पावरफुल शक्ति बलियो आएर मात्र उनीहरूलाई तलाउन सक्छ। उनीहरूले बल्ल भने मान्ला, नत्र भने मान्नेवाला छैन। मैले देखेको चाहिँ उनीहरूलाई थाहा छ सबै कुरो। यो सरकार हामी कसरी बन्यौँ, म कसरी गृहमन्त्री भएँ, म प्रधानमन्त्री कसरी भएँ, म सांसद कसरी भएँ भन्ने यो अहिलेको सत्ता पक्षलाई सबैलाई थाहा छ नि। यिनीहरूले के हो भने मन्त्री खाए, तपाईँको गृहमन्त्री पड्काए, प्रधानमन्त्री पड्काए, ठिक छ आफ्नो ठाउँमा, तर साँच्चीकै देश र जनताको भविष्यको लागि, शान्तिको लागि, समृद्धिको लागि, सुशासनको लागि उनीहरू लडेको भए, नेपाली जनतालाई त्यो अनुभूति दिइदिएको भए उनीहरू बाँच्थे। उनीहरूले के भयो, दम्ब भयो, घमण्ड भयो, उनीहरूसँग सुनका डल्ला, करोडका बिट्टा, जग्गा जमिन यताउति आफूले कसरी आएको उनीहरूलाई थाहा छ नि त। अपराधको बाटो आयो कि सज्जनको बाटो आएको थाहा छ नि उनीहरूलाई। 84मा हुनुपर्ने चुनाव 82मा भएर आएको हो नि त। त्यसैले उनीहरूले लाए शक्ति, लाए शक्ति जनतालाई पेल्ने, प्रतिपक्षका नेतालाई नगन्ने अनगिन्ती उपायहरू लाउँछन्। तर जति उपाय लाए पनि तपाईँको निरङ्कुश भयो भने, बलको घमण्ड गर्यो भने तपाईँको अघि मैले भने जस्तै अगाडिबाट सकेन भने पछाडिबाट हान्छ हान्छ भने जस्तै यिनीहरूका दिन जान्छ जान्छ, शक्ति पद पावर सब जान्छ।
गृहमन्त्रीज्यूले आजै भन्नुभएको 4 महिनासम्म मैले कामै गर्न पाएन, कामै गर्न दिएन भन्ने खालको कुराहरू गुनासो गरिराख्नु भएको थियो।
गर्ने के भने उहाँले, मैले त उहिले फेसबुक हालिसकेँ, तपाईँ गृहमन्त्री पद धेरै वर्ष टिक्ने हो भने तपाईँको काम कर्तव्य उद्देश्य सिक्नुहोस्, रुपक बासुरीसँग ट्रेनिङ लिनुहोस् भनेर मैले भनेकै हो। त्यो भन्दा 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 उहाँले मेरो स्टेटस हेर्न भ्याए कि भ्याएनन् अथवा कसैले कुरो पुऱ्याइदियो कि पुऱ्याइदिएन त्यो पनि थाहा भएन। उहाँको राजीनामा भइहाल्यो, पदचयित भयो। फेरि आयो, मैले फेरि आउनुभन्दा अगाडि थाहा पाइसकेपछि भने मैले तपाईँलाई गृहमन्त्री भनेको यो हो, गृहमन्त्रीको काम कर्तव्य उद्देश्य यो हो, यसो गर्नुपर्छ है, यो हो भने मात्र तपाईँ टिक्छ भनेको। उहाँले ती कुराहरू सुन्नु भएन होला, सामाजिक सञ्जालबाट हो मैले बोलेको यो कुरा उहाँले टिभीमा, मोबाइलमा, ल्यापटपमा हेर्न भ्याएन जस्तो लाग्यो होइन। अनि फेरि उहाँले
अनि तपाईँहरूलाई यो बोधिसत्व कहाँबाट प्राप्त हुन्छ? हर्क साम्पाङले बालेन शाहले मैले भनेको पथमा हिँड्नुपर्छ, मलाई सल्लाहकार राख्नुपर्छ भन्ने, गृहमन्त्रीलाई तपाईँले चाहिँ अब मैले भने सुझाव मान्नुपर्छ। तपाईँहरूलाई यो ज्ञान, बोधि ज्ञान चाहिँ कहाँबाट प्राप्त हुन्छ?
भगवान्ले आशीर्वाद दिए हामीलाई, हामीलाई भगवान्ले आशीर्वाद दिए। अर्ब परे नि खर्ब परे पनि हामीलाई त अरब खरब दिएर पनि तपाईँको विदेशीले किन्न खोज्छ हामीलाई। हर्क साम्पाङलाई खरब दिन्छ भने रुपक बासुरीलाई अरब दिन्छ, तर हामी बेचिँदैनौँ। हामीलाई भगवान्ले तथास्तु दिएछ, आशीर्वाद दिएछ। हामीलाई सिद्धाउनु खोज्ने, हामीलाई तल पार्न खोज्ने, हामीलाई दबाउन खोज्नेहरू आफै मेटिन्छ, आफै नष्ट हुन्छ, भगवान्ले नष्ट पारिदिन्छ।
अब यस्तो तपाईँहरू अमूल्य मान्छे, तपाईँको एउटा सामान्य एउटा चाहिँ टेलिभिजन प्रस्तोता जैरूले भन्दाखेरि हर्क साम्पाङलाई चाहिँ किन हतार हतार गएर प्रतिक्रिया दिनु पर्यो? किन सस्तो भएको हर्क साम्पाङ? कतै त्यहाँ चाहिँ इन्टरभ्यू दिन जान उहाँलाई हुटुटी पो लागेको हो कि भन्ने पनि भयो क्या।
उहाँलाई सच्याउनु खोजेको। तपाईँ पनि पत्रकार अलिक टाढो बन्नुहोस् न हजुर। उहाँलाई सच्याउनु खोजेको, भ्रम फैलाउन नदिन खोजेको। बल्ल बल्ल जनताले अब सुखको सास फेर्न पाउँछन्, शान्ति होला कि भन्ने खुसी हुने बेलामा यस्ता भ्रम छर्न तपाईँको होइन वीरेन्द्र जैरूले भ्रम छरिसकेपछि त्यो रोक्नलाई हर्क साम्पाङले बोले।
तपाईँहरू जतिको पार्टीलाई एक दुईजनाले भ्रम छर्दैमा हुन्छ?
त्यसपछि हामी श्रमदान बोल्यौँ, डरायो।
डरायो भनेको, जैरूसँग डरायो उसो भए।
हर्क साम्पाङ के अन्तर्वार्ताको लागि कमजोरी मान्छे हो?
अस्ति एयरपोर्टमा तपाईँले देख्नुभयो सयौँ मिडिया आमा हर्क साम्पाङले एकचोटि तपाईँको अन्तर्वार्ता छ अथवा भिडियो छ अथवा तपाईँहरूले मेरो समाचार सम्प्रेषण गर्न सक्नुहुनेछ, यो ठाउँमा आउनु होला भन्यो भने खान लाग्यो भातै छोडेर तपाईँको 100-500 तपाईँको मिडिया हर्क साम्पाङको अन्तर्वार्ता लिन जान्छन् नि। चार्ज गर्न लाग्यो तपाईँको क्यामेरा ब्याट्री चार्ज गर्न लाग्छ भने त्यो ब्याट्री आधी नै भए पनि हतारमा कुदेर हर्क साम्पाङको अन्तर्वार्ता लिन जान्छन्। उनलाई त हर्क साम्पाङले भनेको अन्तर्वार्ता मेरो लिग पहिला, मेरो विचार बुझ, मेरो उद्देश्य बुझ, तिम्रो मोतीबिन्दुलाई आँखाले देखेन मैले गरेको काम, हाम्रो श्रमदाताले गरेको काम देखेन भने मसँग कुरा गर नि त एकचोटि। त्यो कुरा तिमी सार्वजनिक गर, लाइभ रेकर्ड पनि होइन, लाइभ। त्यसपछि तिमीले पत्रकारै गर्न पछुताउँछौ अथवा छोड्छौ भनेर कुरा गरे हो।
होइन, पत्रकार नै सिद्ध्याउने धम्कीमा लागेको हर्क साम्पाङ यो भन्ने आरोप पनि लाग्यो नि त।
तपाईँलाई पछुतो लाग्यो भने जस्तो मैले रवि लामिछानेलाई सपोर्ट गर्थेँ जेनजी आन्दोलनभन्दा अगाडि, मैले बालेनलाई कहिलेकाहीँ सपोर्ट गरेकै हो, धेरैजनालाई मैले सपोर्ट गरेकै थिएँ रासोपाको, तर मलाई अहिले पछुतो छ नि त हजुर, पछुतो छ के, त्यस्तो पछुतो हुन्छ। अहिले मैले पछुतो भइसकेपछि रवि लामिछाने ठिक भन्न छोडेँ मैले, जेनजी आन्दोलनपछि बालेन ठिक भन्न छोडेँ मैले, सुदन गुरुङलाई ठिक भन्न छोडेँ। सुदन गुरुङको त मैले जेनजी आन्दोलनपछि मात्र चिने हो सुदनलाई। पछुतो हुन्छ के, पछुतो पछुतो भनेको के हो? आफूले ओहो भनेर सपोर्ट गरेको, आँखा चिम्लेर सपोर्ट गरेको मान्छे तर तपाईँको गलत हुँदै हुँदै गएपछि रुन मन लाग्छ, दुःख लाग्छ। हर्क साम्पाङलाई मैले पहिला गाली गर्थेँ, रविलाई मैले वा भन्थेँ, तर जेनजी आन्दोलनपछि बिस्तारै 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 बुझ्दै गएँ। हर्क साम्पाङलाई मैले कहिलेकाहीँ तपाईँको सपोर्ट गरेको थिइनँ मैले है, तर आज हर्क साम्पाङलाई मैले सपोर्ट गर्न थालेँ। उनीहरूलाई किन मैले उनीहरूलाई सच्याउन सचेत हुन आग्रह गर्न थालेँ त भनेपछि गलत बाटोमा हिँड्नेलाई सच्याउनु त पऱ्यो नि त। जस्तो तपाईँको नेपालबाट हो इन्डियातिर गएर मान्छे चाइनातिर गयो भने त चाइनातिर गएर आओस्, इन्डियातिर जा भनेर भन्नुपर्छ कि पर्दैन?
पर्यो।
हामीले सच्याउनको लागि उहाँहरूलाई खबरदारी गरे हो, सिकाएको हो। तपाईँको जनताले के माग गर्दैछ, सरकार कुन बाटोतिर हिँड्दैछ, जनताको समस्या तपाईँको दुःख पीडा अनुसार समाधानको बाटोमा हिँडेन भनेर हामीले बोले हो नि त। हर्क साम्पाङले पनि त्यही भने हो, प्रतिपक्षका अरू दलका नेताहरूले पनि त्यही भने हो नि त। त्यो कारणले हो क्या हजुर।
अब यता राष्ट्रिय जनमुक्ति मोर्चाका अध्यक्ष अशोक राईले, जो एकदमै अब हिजोको दिनमा जनजाति युद्ध मानिन्थ्यो अथवा चाहिँ अब माओवादी निकट हुनुहुन्थ्यो, र उहाँले तपाईँको यति बेला चाहिँ श्रम संस्कृति पार्टीलाई चाहिँ अब यो ढुङ्गा माटो बोकेर मात्रै सम्भव हुँदैन भनेर कटाक्ष गर्नुभएको छ। अशोक राईजीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
ढुङ्गा माटो बोकेर केही हुँदैन भन्नु त उहाँले सरासर गलत बोल्नु भयो नि त, मिस्टेक बोल्नु भयो नि त। उहाँलाई ढुङ्गाको महत्त्व थाहा भएन, माटोको महत्त्व थाहा भएन। उहाँ मरुभूमि देशमा बसेर यो नेपाललाई हेरेको भए उहाँले बुझ्नुहुन्थ्यो, थाहा पाउनुहुन्थ्यो। कुरो बुझ्नुभयो? जहाँ ढुङ्गा माटो छैन मरुभूमि छ नि, त्यो मरुभूमिमा बसेरलाई मात्र ढुङ्गा माटोको महत्त्व थाहा हुन्छ। माटो किनी किनी लगाएर फलाउनु परेको हुन्छ। तर हाम्रो देशमा ढुङ्गा छ, माटो छ। ढुङ्गा माटो भनेको तपाईँको शरीरको हड्डी मासु भने जस्तै हो। तपाईँको हड्डी भयो भने मात्र तपाईँले अहिले मलाई प्रश्न सोध्न सक्छ। तपाईँसँग माटो मात्र, तपाईँको मासु मात्र पनि तपाईँ कचाकुचु हेर्न डल्लो हुन्छ, न तपाईँको यो आकृति हुन्छ, हुँदैन। त्यसरी ढुङ्गा माटोलाई घृणा गर्नुहुन्न। हर्क साम्पाङले ढुङ्गा माटो बुझे, माया गरे, ढुङ्गा माटोमै हामी खेल्नुपर्छ, हुर्किनुपर्छ, बन्नुपर्छ भनेर सिकाए। तर उहाँले त्यो नबुझ्नु भने गलत हो। त्यो वीरेन्द्रले पनि बुझेको छैन बिचरा। उहाँलाई मैले भने नि होइन, दया लाग्यो उहाँको विचारदेखि, उहाँले बोलेदेखि, उहाँलाई पनि कसैले यो बोल्दै भनेर परिचालित गरेको हो, परिचालित गरे हो, यस्तै बोले हो,
उहाँ त निष्पक्ष सत्य पत्रकारिता गर्ने मान्छे हो,
यसकै लागि बोले हो क्या उहाँले। यो ए यो उहाँलाई त्यसको मतलब छैन के, त्यसको मतलब छैन, यसको मतलब छ।
त्यही हो त। ए भनेपछि हर्क साम्पाङ सिद्ध्याउन चलखेल भएको अवस्था हो उसो भए।
यो यसले गर्दा धेरै नेपालमा अपराध बढेको छ। राम्रो मान्छे नराम्रो हुन्छ, नराम्रो मान्छे राम्रो हुन्छ। यसले गर्दा तपाईँ यसको पछि लाग्ने मान्छे संसार चिने होइन, बुझे हुँदैन।
अब हर्क विरोधीको कुराकानी,
यसको पछि लाग्ने संसार चिने हुँदैन, बुझे हुँदैन। यो पैसा भने कागज हो, च्याते च्यातिन्छ, बले बलिन्छ। मेन ठुलो भनेको माटोमा फले दाल भात अचार तरकारी हुन्छ नि तपाईँको, चामल दाल आलु प्याज, तपाईँको तोरी यताउति गहुँ मकै के के फल्छ नि, त्यो ठुलो हो। यसको पछि लागेको मान्छेको दिमाग अलिकति धेरै मति भ्रष्ट हुन्छ, यसले अपराध गर्न नि सक्छ। तर हामी दाल भात अचार तरकारी पछि लागेका छौँ, हामीलाई अरब दिएर पनि गलत काम गर भन्यो भने, देश जला भन्यो भने, मान्छे मार भन्यो भने हामी नो।
अब तपाईँको
त्यही भएर त्यो राईले नि बुझेन। तपाईँले के राई भन्नुभयो? अशोक, उनले नि बुझेन, ऊ कुन पार्टीको हो?
अशोक राई, राष्ट्रिय जनमुक्ति पार्टी।
उहाँले नि बुझेन बिचरा। एउटा राईको छोरो माथि पुग्यो, हर्क साम्पाङलाई वा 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 आज अशोक राईलाई कसैले चिन्दैन, मैले पनि चिने छैन है, फेरि मैले हचोतालाई भनिदिइरहेको छु उत्तर होइन।
अब हर्क विरोधीको कुराकानी गर्दा
अनि म माथि पुगेन, हर्कराज राई माथि पुग्यो। भगवान्ले ज्ञान दिए हुन्छ कि? बुद्धको पालामा तपाईँको कति जनसङ्ख्या थियो तपाईँले भन्न सक्नुहुन्छ? नेपाली जनता सक्नुहुन्छ?
यहाँ थियो होला, केही सङ्ख्यामा थियो होला, लाखौँ थियो होला,
कति जति थियो होला अन्दाजी भन्नु त? लाखौँ अथवा 50 लाख।
त्यस्तै हाराहारीमा होला।
बुद्ध मात्र किन हिट भयो? आज 2500 5000 वर्ष छौन्जेल बाँचे, उनलाई भगवान् किन माने? अरू जनता त कुकुर मरे जसरी मरे नि हो। अब कुकुर मराइसरी नेपाली जनता मर्ने कि हर्क साम्पाङ जस्तो इतिहास रचेर बाँच्ने भन्ने कुरा हुन्छ।
अब हर्क
ढुङ्गा माटोलाई त म त प्यार गर्छु हजुर, ढुङ्गा माटो छैन भने पृथ्वीको परिकल्पना गर्न सकिँदैन, कसैको केही पनि हुँदैन। यहाँ यो जीव जन्तु पशु पन्छी मान्छे कोही पनि हुँदैन। त्यसरी ढुङ्गा माटोलाई हेला गर्ने मान्छे जति तपाईँको खत्तम मूर्ख कोही होइन। त्यही ढुङ्गा माटोको घरमा बस्ने हो, त्यही ढुङ्गा माटोमा उब्जेका चिजहरू खाने हो, बाँच्ने हो। हेला गरेर हुन्छ?
विरोधीको कुराकानी गर्दाखेरि एकजना पूर्व सचिवले अब हिजो दिनमा क्युआर बाँड्थ्यो, अब त पत्रै लेखेर माग्न थालेछ, त्यो पनि पत्रबाट पनि भएन, अझ अब त रोडमै बसेर मादल बजाएर अगाडि टोकरीमा थाप्ने भइसकेछ, कति जानेको पैसा माग्न पनि भनेर भनिराख्नु भएको छ।
त्यस्ता नाथे अब त्यो सचिव सचिव के के भने अब उसले भन्यो भन्दैमा अब जनताको चेत खुलिसक्यो। अब यस्ता झुकाउने, ठग्ने, फटा बोल्ने गर्नेको विचारमा मान्छेहरूले हो भन्नेमा जाँदैन हत्तपत्त है। उनले जे बोले पनि हामी चाहिँ मान्दैनौँ, मान्दै मान्दैन। तपाईँको देश विकास गर्ने, जनताको भविष्य बनाउनको लागि क्युआर अथवा सहयोग गर्नेले गर्छन्, बुझेर त गरे हुन्छ, सहयोग यत्तिकै गरे हुन्छ र? सहयोग गरे त्यसमा त त्यो त डाह लोभ तपाईँको के हो भने हर्क साम्पाङ अगाडि बढ्यो, श्रम संस्कृति माथि पार्टी माथि बढ्यो भनेर तल पार्नको लागि बोलेका अभिव्यक्तिहरू हो। त्यही भएर मैले उनलाई के भन्ने, मैले अघि वीरेन्द्र जयरूलाई जस्तै भन्ने हजुर, दया लाग्छ, उसको हृदय उसको दिमाग सबै तपाईँको मूर्ख, राक्षस, दुष्ट। उसले नेपाल र नेपाली जनताको लागि शान्ति, समृद्धि, सुखको कुरा कहिले पनि दिन सक्दैन। हर्क साम्पाङले दिएका छन्, आज गरिबलाई पनि सुख दिएका छन्, सबैलाई सुख दुःखमा साथ छन् उनले दिएका छन्। त्यसले एउटा पुल बनाउनको लागि अघि बढ्छु भनेर अघि बढे त त्यो भातमाराले अघि बढ्यो। त्यसको काम भनेको
अहिले त अनि पुरै तपाईँको चाहिँ
खाने बस्ने, सुन्नु न, खाने बस्ने हग्ने मात्र हो त्यसको काम। त्यसरी देश विकास बन्छ।
अब ठाउँ ठाउँको प्रमाण ल्याएर उहाँले 40 लाखमा 127 मिटरको पुल बन्यो, अर्को ठाउँमा 50 लाखमा बन्यो, यो चाहिँ अब तिनवटा पुल बनाउने पैसा एउटै पुलमा झ्वाम पार्यो भनेर भनिराख्नु भएको छ, प्रमाण खोजिराख्नु भएको छ त उहाँले।
अब अरूलाई हामीलाई कराउन मन लाग्दैन, अरूलाई सुन्नु न, खास भन्यो भने कराउनु मन लाग्दैन, भेट्यो भने 7 दिन ढुङ्गा बोकाउने भन्ने कुरा पनि थाहा छ।
उहाँलाई पनि चित्त बुझाउनु पर्ला नि।
अब फेरि अर्को कुरो म
हर्क साम्पाङजीले त टी सर्ट पनि तयारी गर्नु भएको छ होइन?
तपाईँलाई एउटा कुरो भन्नु, अब मान्छेलाई हेप्न त मन लाग्दैन, नहेपौँ भन्ने जस्तो पनि लाग्छ, तर त्यो विचार दुष्टको, राक्षसको, दैत्यको, दानवको जस्तै हो। अब त्यस्ता तपाईँको हजार हजारौँ निक्लेला, उनीहरूको अगाडि हामीले उत्तर दिइराख्नुपर्छ भन्ने छैन।
अब हर्क साम्पाङजीले दिइराख्नु भएको छ नि, म पिए बनाउँछु भन्ने खालको कुराकानी गरिसके पछाडि यति बेला पूर्व सचिवले के भन्नुभएको छ, मलाई पिए नै राख्ने भए हर्क साम्पाङजीले क्युआरको पैसा होइन, आफ्नै तलबबाट आफ्नै कमाएको पैसाबाट दिन सक्नुपर्छ, म पिए बस्न तयारी छु भनेर भन्नुभयो नि।
होइन, यस्तो हर्क साम्पाङले दिनुभयो, पत्रकारले सोधिसकेपछि त्यसको हैसियत के त भने हैसियत होला नि त।
अब हर्क साम्पाङले राख्नुहुन्छ कि राख्नुहुन्न? पूर्व सचिव हो नि त, राष्ट्रको लागि योगदान गर्नुभएको होला उहाँले।
पूर्व सचिव गर्यो के
मेलम्ची खानेपानीमा अब त्यत्रो योगदान गर्नुभएको छ
खोइ के आएन त भने दार्चुलामा पुल बन्या संसारलाई थाहा छ, त्यसरी देखिन पर्यो के। त्यो अँध्यारो औँसीको रातमा यसरी हेर्दा अँध्यारो देखे जस्तो केही पनि नदेखे जस्तो गरेर हुँदैन नि त। उसलाई कसैले पनि चिने छैन, कसैले पनि चिने छैन, कसैले पनि मानेको छैन।
होइन? मेलम्ची खानेपानीमा करोडौँ खाएको त दुनियाँलाई थाहा छ त उहाँले,
त्यसै कारण बोल्यो त्यो खाएको छ, सुने हो मैले, उहाँको नाम पनि आदर्श लागेको छ मानवाधिकारमा। अब उनी बोलिरहन्छ त तपाईँको सत्ताको आडमा बोलिरहेको हो नि त।
त्यही हो।
त्यस्तो अपराधीको गाँजोमा मिलेकाहरूले बोलिरहन्छन् कि के गर्ने त, मार्न भएन, कुट्न भएन, हान्न भएन, नबोल भनेर भन्ने हो, बोल्छ भने के गर्ने त? अब संविधान नियम कानुन यस्तै छ, कसैलाई केही गर्नु हुन्न। संविधान कानुन अनुसार चल्नै पर्छ। झैझगडा हत्या हिंसा रगतको खोलो बगाउने हाम्रो पार्टीको उद्देश्य होइन। बोल्नेले बोलिरहन्छ, भुक्ने भुकिरहन्छ, तर एक दिन त पाँच दिन शरणमा पर्छन्। शरणमा परे पनि तपाईँको हामीले माफी दिनुपर्छ। तर उनले बोलेका हरेक कुराहरू छन् भने, यी कुराहरू बोल्दैछन् भने गलत हो, गलत हो। उनी विकास विरोधी हो, नेपाली जनताको सुख शान्ति हेर्न नचाहने व्यक्ति हो।
अब एकाथरी विरोधीहरूले के भनिरहेछन् भने सुनसरीको घटनाको बिउ हर्क साम्पाङले रोपेको हो, अब हर्क साम्पाङले जिम्मा लिनुपर्छ भनिराख्नु भएको छ। कसले जिम्मा लिनुपर्छ सुनसरी घटनाको जिम्मेवारी? 3जना व्यक्ति गुमाएको छ त्यहाँनिर राष्ट्रले, धेरै मान्छे घाइते भएको छ, कोही गम्भीर अवस्थामा छन् यति बेला।
के कुरो गरे तपाईँले?
यो विरोधीहरूले भनेको कुरा हो, हर्क साम्पाङले जिम्मा लिनुपर्छ भनिराख्नु भएको छ त।
हर्क साम्पाङले सदनमा भने छैन भने तपाईँ कुरो सुन्नुहुन्न।
उहाँ कहाँको सांसद हो? उहाँ पनि सुनसरीको सांसद होइन?
तपाईँ घुमाइ फेरि तपाईँ फेरि अर्का अर्का विरोधीले यसो गर्यो उसो भन्यो भनेर तपाईँ मलाई सोधाउनुहुन्छ प्राण।
यो आएको कुरा हो, विरोधीले भनिराख्नु भएको छ।
हर्क साम्पाङले भने नि त तपाईँको को को त्यो दोषी पत्ता लगाउनुपर्छ, कारवाही गरिनुपर्छ भनेको छ नि त। यसरी छोड्यो भने छोड्ने अनि सरकार मिलेर 10 लाख दिने, यही नै हो त न्याय भनिराख्नु भएको त उहाँले।
अनि गृहमन्त्री कप्तानगञ्ज पुग्दाखेरि हर्क साम्पाङ त्यहाँ नजिक भएको मान्छे किन जानु भएन? प्रश्न यो गरिरहेछन् रे। सुनसरीकै सांसद हो उहाँ, उहाँ त देशै बनाउँछु भनेर 3 करोड मान्छे नेपालीको आम जनताको मान्छे भन्नुभयो होइन? कप्तानगञ्जको 3जना गुमाएको उहाँको मान्छे होइन?
ए प्रत्येक दिन शान्ति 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 भनेर उहाँले आवाज उठाइरहनु।
अब मुखले भनेर भएन नि त रूपकजी, उहाँहरू बितेको ठाउँमा चाहिँ अब हर्कजी किन जानु भएन? सान्त्वना दिन परिवारलाई भेट्न जानु पर्दैन थियो?
यस्तो हो कि यो तपाईँको हर्क साम्पाङलाई पहिल्यै थाहा हुन्छ, उहाँलाई ज्ञान छ के। तपाईँलाई थाहा छ एउटा कुरो, त्यो वीरेन्द्र जयको कुरो निकालिदिउँ। हर्क साम्पाङ चितवनको महाधिवेशनमा गएनन् नि, गएका सांसदहरू प्रतिपक्षका सांसद परस नेताहरू जाँदाखेरि त्यो एउटा खगेन्द्र भन्नेले प्रतिपक्षका नेताहरूलाई कस्तो आरोप लगायो, ज्यानमा र बलात्कारी
त्यो एउटा पार्टीको तपाईँको,
हत्याराहरूको अन्तिमचोटि अनुहार हेर्नलाई बोलाएको भन्यो नि। हर्क साम्पाङ गएनन् नि, हर्क साम्पाङ गएनन् नि, गएको भए त्यो सुनारले के भनेको थियो त भन्नुहोस् त।
त्यो त एउटा पार्टीको महाधिवेशन हो नि, त्यो त एउटा पार्टीको महाधिवेशन हो। यो भनेको तपाईँको चाहिँ एउटा मानव गुमाएको अवस्था हो, घटना धेरै फरक कुरा हो नि त।
होइन होइन भन्न खोजेको
के हो, हर्क साम्पाङले कप्तानगञ्ज गयो भने अचार बनाउँछ भन्ने डरले गएनन् होइन?
होइन होइन भन्न खोजेको त्यहाँ षड्यन्त्र छ, त्यो बत्ती निमाएर हान्यो भन्ने कुरा छ नि त। हर्क साम्पाङलाई नराम्रो बनाउनको लागि त्यो घटना घटे जस्तो लाग्छ।
अनि हर्क आफैमा क्लियर छ भने किन गएन भन्ने प्रश्न हो क्या।
तपाईँको जानकी मन्दिरदेखि उहाँलाई छेकेको थियो नि त।
उसो भए भोलि पर्सि भोट माग्न नजानी?
उहाँले त झैझगडा नगर, हत्या हिंसा नगर, श्रम गरौँ, यसो गरौँ उसो गरौँ भन्दै गर्दा साँच्चीकै नेपाली जनता अथवा शान्ति चाहने यस्तो हो भने त तपाईँको श्रम संस्कृतिको पार्टीको विचारमा लाग्नु पर्थ्यो त। म नि लागेँ नि त आज, किन यो लाग्नेतिर जाने हो? झैझगडा यसरी भयो भने त्यहाँ मान्छे मऱ्यो। मेन कुरो त तपाईँको सरकारको जिम्मा होला त।
सरकारको नीति नियम नबनेको कारण यस्तो भयो होला। राम्रो
अनि एकाथरीले तपाईँहरूकै संस्कृति पार्टीका
मेन हर्क साम्पाङ जानु नजानुको कुरा आउँदैन कि यहाँ।
सदस्य रुबिना खातुनको बोलीले गर्दा, भनाइले गर्दा मान्छे उचालियो र मुस्लिम समुदायहरू अराजक भएर हिन्दूमाथि आक्रमण गरियो भन्ने ठुलो आरोप लाग्यो।
त्यो होइन, त्यो होइन। उहाँले बाटोमा हामी निक्ल्यो भने के हुन्छ भनेको थिए, मुसलमान र मूलवासी भनेर भनेको थिए।
अनि अभियन्ता जस्तो मान्छे जे पाए त्यही बोल्न हुन्छ,
जानकी मन्दिरमा छेक्दिन नि मिल्थेन नि त। संविधानको कुन धारामा छ त हर्क साम्पाङ जान नमिल्ने भन्नुहोस् न त। अनि जानु नदिएपछि रिस उठ्छ नि त, रिस उठेको कारण त बोल्छ त, अलिअलि बोल्छ नि त। यता पनि दोष लाउनु मिल्दैन, उता पनि दोष लाउनु।
अनि पार्टीबाट कारवाही गर्नु पर्दैन?
त्यो न्यु के सुन्नु न, यता जानकी मन्दिर जान दिएन, रुबिना खातुन अथवा पक्कले बोल्यो, हर्क साम्पाङले अलिअलि बोलेको थिए। अब उता हिन्दू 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 मार्दैछ, 8-10 जना हाने के, 3 जना त मरे, 8-10 जनालाई गोली लाग्यो भनेको छ होइन। त्यसपछि तपाईँको यो यसो बुझ्नु त, श्रम संस्कृति पार्टीको हर्क साम्पाङलाई नराम्रो दाग बनाउनको लागि यो घटना घट्यो कि भन्ने कुरो सोच्न सकिन्छ सकिँदैन यहाँ।
तपाईँ आफै भन्नुहोस् न यो।
किनभने अहिलेसम्म सरकारले त्यो गोली कसले हान्यो, मान्छे समाते होइन, अपराधी समाते होइन, मान्छेको अरबौँको ज्यान सिधाएर 10 लाख दिने सम्झौता गरेको छ। अनि हिन्दू सम्राट सेनासँग पनि वार्ता गरेको छ, हिन्दू सम्राट सेनाको अनुसार कागज सम्झौता गरेको छ, आन्दोलन गर्न जाने उनीहरू नै भन्ने कुरो देखिएको छ है। त्यसैले यो तपाईँको अहिलेको सरकार भनेको 84मा हुनुपर्ने सरकार थियो, हेर्नुहोस्। यो अहिले तपाईँको 82मा हाम्रो 23 र 24 गतेमा तपाईँको देश चलेर मान्छे मरेर यताउति गरेर आयो, अपराध भएको छ होइन। त्यो अपराधदेखि यो अहिलेसम्म सबै कुरो त्यो टिओबी, दलाई लामा, अमेरिका, भारतको होइन, यताउति यताउति हेर्दा गज्याङ मज्याङ गज्याङ मज्याङ गज्याङ मज्याङ छ। यहाँ षड्यन्त्र ठुलै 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 छ। सोझा सादा नेपाली जनताले बुझ्दैन, सोझा सादा नेपाली जनताले बुझ्दैन। हर्क साम्पाङ भनेको त देव हो, बुद्ध जसरी बाँचे उहाँ
अब सुनसरी घटनाको जिम्मेवारी कसले लिनुपर्छ तपाईँ भन्नुहोस् न। सुनसरी घटनाको जिम्मेवारी कसै न कसैले लिनु पर्ला नि, राज्यले लिनु पर्ला, प्रधानमन्त्री गृहमन्त्रीले लिनु पर्ला, अथवा तपाईँको चाहिँ अब त्यहाँ सेनाको कुराहरू आएको छ, सेनाले लिनु पर्ला कि हर्क साम्पाङले लिनुपर्छ, कसले लिनुपर्छ भन्नुहोस् न स्पष्ट तपाईँ।
गोली जसले हान्यो त्यो पत्ता लगाएर समात्ने, कारवाही गर्ने, अनुसन्धान गर्ने, न्यायालयको अनुसार सजाय दिने प्रहरी प्रशासनको काम, त्यो पनि भएन। अब त्यसपछि तपाईँको यो कागजहरू छ नि, त्यो बनाउँदा ओर्दा यताउति गर्दा तपाईँको सरकारले जिम्मा लिन पर्यो। गोली हान्यो भनेर प्रहरीका कुरा नि आएको छ, फेरि प्रहरीले हाने होइन, सिलुले हाल्दै देखाएन भन्ने नि आएको छ।
अब यतापट्टि नेकपा एमाले लगायतले के भनिराख्नु भएको छ भने,
गर्दाखेरि तपाईँ कि दोषी पारदर्शी रूपमा सम्पूर्ण जनतालाई थाहा पाउनु बनाइदिनु पर्यो, नभए त सरकारले लिनु पर्यो। सरकारले कागज सागज गरेर यताउति गरेर तपाईँ 10 लाख दिने यताउति भनेर वार्ता गर्दैछ त, हिँडिरहेको छ। तपाईँ यहाँ साम्पाङको कुरो ननिकाल्नुहोस्, साम्पाङको कुरो ननिकाल्नुहोस्, साम्पाङको कुरो ननिकाल्नुहोस् है, तपाईँले अब ननिकाल्नुहोस्।
अब एकथरी तपाईँको नेकपा एमाले के भनिरहेछ भन्दाखेरि, ठिक छ यहाँ सुन्नु न,
सुन्नु सुन्नु सुन्नु, फेरि सुन्नु, साम्पाङलाई त्यो दिने के भन्दैछु तपाईँले?
अब विरोधीले त गरिरहेछ नि त, यो त प्रष्ट रूपमा भनेको कुरा हो नि।
तपाईँ विरोधीको प्रश्न मतियार भएर प्रश्न किन गर्नुहुन्छ त?
तपाईँहरूलाई हामी स्पष्ट पार्न खोज्दैछौँ।
श्रमदाता देखाउनु नि त भने तपाईँले श्रमदाता कुन चाहिँ श्रमदाताले गरेर हान्यो? हर्क साम्पाङले तपाईँको काम गर्न नलगाएर, असल श्रम कर्म गर्न नलगाएर हामीलाई मान्छे मार, हान, ठोक, चोर, लुट, ठग, अपहरण गर, चेलबेट बेचबिन गर, यताउति मानव तस्कर गर गर भने हामी श्रमदाता त मान्दैनौँ भने कसले मान्छ? हामी श्रमदाता कसैले मान्दैन। हामीलाई सिकाइसकेका छ हाम्रो अध्यक्षले, शान्तिमा हिँड्नुपर्छ भनेर। अनि अरूले श्रम गर्न आऊ, देश बनाउन आऊ एक दिन भन्दा त नमान्ने मान्छेहरूले हर्क साम्पाङले जिम्मा लिने गरी यस्ता कार्य गरे हुन्छ।
होइन, लोकतन्त्र हो, लोकतन्त्रमा आवाज उठाउन पाइन्छ प्रष्ट रूपमा, प्रष्ट बोल्ने काम जिम्मेवारी तपाईँको हो।
यो तपाईँ अब नबोल्नुहोस् है, अबदेखि नबोल्नुहोस्, अबदेखि नबोल्नुहोस् है। यहाँ सुन्नुहोस्, हामी शान्त हुने भएर मात्र तपाईँले छुट पायो, नत्र यो बोल्न मिल्दैन।
के छ तपाईँ पनि खुँडा उचाल्ने विचारमा गर्नुभएको राजेश पाल राईले जस्तै?
तपाईँले यी कुराहरू बोल्न मिल्दैन, सोध्न मिल्दैन थियो
आम खुलेआम रूपमा तपाईँहरूको अभियन्ताहरूले बोलिराख्नु भएको छ।
कसले?
धरानमा आज मात्रै तपाईँको चाहिँ एकजना 8जना केटाहरूको हुल, 4जना श्रमदाताहरू होटेलमा रङ्गे हात भेटिएको छ।
यो सबै एआईले गर्दा पनि देश बिग्रियो कि,
एआई होइन, तपाईँको प्रष्ट रूपमा श्रमदानको टी सर्ट लाएर हिँड्नु भएको छ, रङ्गे हात समात्नु भएको छ।
सबै एआई आयो कि धेरै।
कहाँ श्रमदान गर्न जानुभएको होटलतिर उहाँहरू?
यो घन्टी सरकारले पनि एआईको तरिकाले जित्यो। बालेनको टक्क फोटो हटाउने, उसले यसो यसो गरेर बेला राम्रो बिग्रिए खत्तम भएको पनि एकैछिन एक सेकेन्डमा राम्रो बनाएर देख्यो, दिमागमा यो पऱ्यो, ओहो बालेनले त यसो गर्छ यसो गर्छ भनेर ठ्याक्क देख्यो होइन। अनि राम्रो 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 मात्र भने मान्छेलाई दिमागमा पऱ्यो र सर्लक्कै भोट लगायो, सरकार बन्यो। यो एआईले ठ्याक्कै के फोटो पनि चेन्ज गरिदिनु भयो, मान्छे जस्तो सोच्यो त्यस्तै बनाइदिने भयो कि। त्यसले गर्दाखेरि एआई चाहिँ बन्द गरेको पर्छ भन्छु म।
एआईको घटना उसो भयो, एआईलाई नै पक्राउ गर्नु पर्यो होइन उसो भए?
एआईलाई नै बन्द गर्न पर्यो। यो एआईले न फाइदा के न के बन्द गर्नु पर्यो क्या हजुर। हाम्रो समाज भत्कायो, देश बिगार्यो।
छ्याप छ्याप्ती सबै ठाउँमा आएको छ।
अब यस्तो छ कि तपाईँको के छ भने
त्यो 8 जना केटा र केटी पक्राउ परेको छ नि।
हर्क साम्पाङको मन नपरे मान्छेले, हर्क साम्पाङलाई मन नपरे मान्छेले नराम्रो देखाइदिनु भयो एआईले।
ल खैर छोडिदिनुहोस् यो विषयलाई। अब रूपकजी, अब जस्तो तपाईँ नेकपा एमाले लगायतले के भनिरहेछ भने हिजो त्यही घटना हुँदाखेरि गोली हान्दाखेरि यतापट्टि केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरियो भने यो सरकारले पनि जिम्मेवारी लिएर बालेन शाह र सुदन गुरुङले कि माफी माग्नुपर्छ कि जेल जान तयारी हुनुपर्छ भनेर महेश बस्नेत लगायतका केही नेताहरूले भनिराख्नु भएको छ।
मैले पनि भने हो, सबैले भने हो, सबैले भने उनीहरूले कस्तो भने तपाईँको
अहिले आएर गोली कसले चलाउँदा हामीलाई त थाहा नै नहुने रहेछ भन्ने खालको कुराहरू पनि आएछ।
थाहा नै हुँदैन भन्न थाले। उनीहरू जसरी हुन्छ यताउता उल्टो सुल्टो पारेर कुरो मिलाइरहने, पद खाइरहने, जोगिरहने, आफ्नो ठाउँ नछोड्नेमा पुग्यो के नपुग्नेमा छोड्न गए। पदको यस्तो लोभी भयो कि त्यो बुढाहरू नेताहरूभन्दा यिनीहरू पदको लोभी भयो। हुन त धेरै खान नपाएर होलान्, भर्खरै 2-3 महिना भएर होला, 4 महिना जति हुन आयो।
4 महिना भइसक्यो,
खास भन्ने हो भने गृहमन्त्री, प्रधानमन्त्री, रासोपा यो पार्टीकोले केही पनि गर्न नसक्ने भयो कि देश र जनताको लागि। उनीहरूको काँचो बुद्धि छ, सक्दैन। उनीहरू पैसाको डल्लो, सुनका पैसाको बिटा, सुनका डल्ला जग्गा धेरै भएका कारण आए। उनीहरूले जनताको समस्या 77 जिल्लाका दुःख पीडाहरू बुझ्न सकेका छैनन्। विकास कसरी गर्ने उनीहरू नै रणभुल्ल परे। बहुमत त ल्यायो तर चलाउनै नसक्ने भए।
त्यही भारी पर्यो अहिले।
अन्धधुन्द यता जाउने अप्ठ्यारो, उता जाउने अप्ठ्यारो, उता जाउने काँडा, उता जाउने काँडा काँडा होइन। अब पद पनि जोगाउनु पऱ्यो उनीहरूलाई। अनि त्यही भएर उनीहरू बौलाइसक्यो। के बोल्छन्, आज के बोल्यो भोलि के बोल्ने। अब तपाईँले हिजो त्यो बोल्यो हो नि, आज यो किन बोल्यो, मैले कहिले कहाँ बोलिनँ, अथवा झाँक्यो थुन्नु, अथवा यस्तो उस्तो होइन, कोही नबोल्ने, कोही क्यामेरादेखि भाग्ने। जनतासँग उनीहरू टाढा टाढा छन्, जनतासँग नजिक नभएर सम्बन्ध माया प्रेमको सम्बन्ध भएन भने यस्तै हुन्छ। अब यो भनेको तपाईँको आफै बनेको भए कडा हुन्थ्यो उनीहरू, जनताहरूलाई राम्रो गर्नेमा जान्थे। उनीहरूलाई बाह्य शक्तिबाट पनि साथ सपोर्ट छ क्या, त्यो कारणले टिक्ने चाहिँ हो।
त्यसो भन्दै गर्दा नि बालेन शाहको हिजोको सिपाही मानिएका राजु पाण्डे सेनालाई, ड्युटीमा रहेका सेनालाई हक्की दप्की गर्दै गरेको भिडियोहरू देखि।
गलत गलत होइन र,
अब तपाईँको त्योभन्दा पछाडि बालेन शाहले आफ्नो बैठक कक्षमै बोलाएर राजु पाण्डेलाई चाहिँ मेरो नाम लिएर जथाभावी नगर्नु भनेर हक्की दप्की गरिसकेपछि थर्काइसके पछाडि यति बेला टिकाराम यात्रीको एउटा अन्तर्वार्तामा गएर गुवा गुवा रुनु भएको छ। मैले जनताको लागि गरेको हो, बुझेन, मेरो ट्रोल बनायो भनेर उहाँ चाहिँ गुवा गुवा रुनुभएको छ। के हो यो वास्तवमा, यो किन रुनुभएको उहाँ त्यसरी?
गोहीको आँसु हो,
त्यही हो प्रष्ट रूपमा।
गोहीको आँसु। त्यो पापीले कतिजनालाई रुवायो, सुख के अरे कतिका बस्तीहरू भत्कायो।
यहाँ
मेरो देश नेपालले भारतको भूमि मिचेको छ भन्ने कुरो प्रधानमन्त्रीले बोलेको कुरामा त्यो पुच्छरले केही अभिव्यक्ति दियो? प्रधानमन्त्री के गर्दै हुनुहुन्छ भन्दाखेरि गर्दै हुनुहुन्छ, सिंहदरबारभित्र छन्, गर्दैछन्।
ड्युटीमा छ हो,
के गर्यो? ऊ खालि पुच्छरै बन्यो, उसलाई अरू केही थाहा छैन, ज्ञान छैन, केही छैन। सेनालाई उसले गएर तल पार्न खोज्यो। अहिलेसम्म तपाईँको त्यहाँ सेनाले यो पर्खाल भत्काउँदै गर्दा एकछिन फोन गर्छु, समय चाहिन्छ यताउति भन्दै गर्दाखेरि होइन, मैले भनेपछि हुन्छ, मैले भनेपछि हुन्छ, दम्ब घमण्ड,
एकदम हो। गृहमन्त्री जस्तै रक्षा मन्त्री जतिकै उहाँले चाहिँ त्यहाँनिर हो अभिव्यक्ति दिनुभएको।
दम्ब घमण्ड थियो। सेनाले तपाईँको जीवजन्तु निस्किन्छ यो पर्खाल भत्काउँदाखेरि भन्दै थियो। भोलि त्यहाँबाट जीवजन्तु निक्लेर तपाईँको मान्छेलाई आक्रमण गर्ला अथवा त्यो जीवजन्तुको अर्को कुरो होला।
संरक्षण भएन नि त। यी कुराहरू उसले बुझ्न सकेन भनेपछि उनी पाण्डे पाण्डे मणि पाण्डे त पाण्डे नै हो, तर ऊ त्यो बोधो पाण्डे भयो के, सेना सिपाही बनेको, सिपाहीको एकोरो दिमाग हुन्छ। उसले यो ज्ञान विज्ञान तपाईँको ध्यानहरू होइन यस्ता कुराहरू बुझ्दैन। त्यसै कारणले यी कुराहरू कि अलरेडी पहिल्यै यसो गर्ने उसो गर्ने भनेर प्लानिङबद्ध रूपमा भइसकेको थियो, अथवा ऊ त्यो आएर त्यसो गर्दै थियो भने गलत थियो, गलतमा तपाईँको सबैले कुरा उठाए, त्यसपछि रोको नाटक गर्यो। उसले रोको हतपत छोरा मान्छेको तपाईँको के भन्ने,
त्यत्रो गरिबको बस्ती भत्काउँदा, सुकुम्बासी भत्काउँदा त उहाँ रोएको अभिव्यक्ति काहीँ पनि देखिएन।
नरोएको मान्छे त्यतिमा रोयो त, अब त्यतिमा रोयो त, रोयो भने त्यो शङ्काको रुवाई भयो के, तपाईँको देखावटी रुवाई भयो, देखावटी रुवाई भयो।
गरिब रुँदा नरोको मान्छे
अथवा तपाईँको रुन्छ क्या, अब रुन्छ तपाईँको, अब यो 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 राजसभाका सांसदहरू सबै रुन्छ, पाल्लै पालो पाल्लै पालो रुने, देश छोड्ने, पद छोड्ने, यो दिन आउँछ आउँछ, लेखेर राख्नुहोस्, आउँछ।
ए पालै पालो रुन्छन्। अब
किनभने देश विरुद्ध गइराख्दा बोलिराख्दा अरू ताली बजाएर ढ्याप ढ्याप गरेर चुको लाएर जनतासँग पन्सिएर हिँडिरहेको छ। आज ठाउँ ठाउँमा जिल्ला जिल्लामा छेकाटो भइरहेछ। तर म भन्न चाहन्छु अझ दिन छ, समय छ, भर्खर 3-4 महिना छ, सुध्रिन पर्यो, सुध्रिएर जान पर्यो। यो बाह्य शक्तिको सल्लाह अनुसार होइन, नेपाल र नेपाली जनताको भविष्य बन्नेतिर चाहिँ जान पर्यो। बरु हाम्रो सल्लाह ठिक छ, बाह्य शक्तिको सल्लाह ठिक छ।
सल्लाहकार त उहाँले आफै नियुक्ति गर्नु भएको छ, 27 जना सल्लाहकार छन् त।
प्रधानमन्त्रीको
अनि
27 जना सल्लाहकार हुँदै गर्दा त्यो 27 होइन नि त तपाईँको, त्यो 27को पनि त दिमाग मेरो जस्तो छ त। त्यो 27 जना पनि त यो यसको लागि मात्र सल्लाहकार बने नि त। सल्लाह त दिए तर काम नलाग्ने सल्लाह दिए नि त। मेरो देश नेपालले भारतको भूमि खान्छ भन्ने सल्लाह दिने को? त्यस्तो सल्लाह दिएर हुन्छ? सदनमा जाँदै नजा भन्ने सल्लाह दिने मान्छे को? त्यस्तो सल्लाह दिएर हुन्छ? बोल्दै नबोल, कालो कोट ला, कालै चस्मा लगा हिँड, पत्रकारसँग बोल्दै नबोल, जनता माझ बोल्दै नबोल। पत्रकारसँग बोल्नु भने त जनतासँग बोल्नु हो नि त। त्यस्तो सल्लाह दिने सल्लाह
तपाईँले कालो चस्मा लाउने विषयमा कुराकानी गर्दा
सुकुम्बासी तपाईँको बस्ती भत्काइदे
अब सुन्नुहोस् न, सभामुखले के भन्नुभएको छ भन्दाखेरि अब तपाईँको सदनभित्र छिर्दाखेरि कालो चस्मा लाउन नपाउने भनेर नियम लागू गर्नु भएको छ।
भन्ने सल्लाह
अब के, अब बालेन सदनमा आउँदै नआउला अथवा चाहिँ कालो चस्मा नलाइकन आउला, के हो वास्तविकता?
खोलेरै आउलान्। उनीहरूको जमात त सबै मिलिया जमात छ नि त, केही फरक पर्दैन, नलाउलान्। तर भन्न खोजेको तपाईँको उनी बोल्न पर्ने, उनको उत्तरदायित्व, दायित्व, काम, कर्तव्य, उद्देश्य हुन्छ नि त। नेपालको प्रधानमन्त्री भनेको त तपाईँको सबभन्दा ठुलो सिनियर पद हो नि त राष्ट्रपति पछिको। जनताले के आशा गरे त प्रधानमन्त्रीमाथि? त्यो खोइ त। प्रतिपक्षी दलका नेताले प्रधानमन्त्री आऊ सदनमा बोल भन्ने गर्दा ऊ एकजनाले बोल्यो त, त्यो एकजनाले बोल्नु भनेको कतिजनाले बोल्नु हो, जनताले बोल्नु भन्ने कुरो चाहिँ बुझ्नु पर्दैन। उसले त आफू जित्यो आयो, तालपर तपाईँको प्रधानमन्त्रीले के सम्झेको थाहा? मलाई अर्कैले बनाएको प्रधानमन्त्री हो, जनताले होइन। जनता सन्ता बाल भाँडमा जाओस् मतलब छैन, म रिल्याक्सले चिलले बस्छु, जसले जेसुकै भन्नुहोस्, गाली लाओस्, यताउति भन्नुहोस्, मलाई लखट्नै खोज्यो भने हेलिकप्टर ठिकै छ भन्ने सोच पनि होला कि उहाँलाई। पैसा छँदैछ, जान्छु विदेशतिर गएर बस्छु, अमेरिका, अस्ट्रेलिया, युरोपतिर गएर बस्छु भन्ने नि सोच होला उहाँलाई। नत्र भने करोडौँ जनताले अहिले तपाईँको आन्दोलन गरे, बालेन मुर्दाबाद भनेको छ, बालेन राजीनामा दिए भनेको छ, यसो गर भनेको छ, जनताहरू छ, पीडा छ, दुःख छ, तपाईँको कष्ट छ, उनी खोइ त भन्ने उत्तरदायित्व खोइ भए जनतामा।
सम्बोधन गर्नुभयो नि अस्ति।
त्यो त बल्ल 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 पद गयो कि धरानमा पऱ्यो क्या हो, त्यो त चारैतिर विरोध हुँदैछ। त्यो पनि सल्लाहकारले दियो, तँ बोल्दै अलिकति यति भनेर बोल्दै बोले भनेर नि बोले हो क्या। त्यस्तो बोलाइलाई बोलाइ भन्दैन, जुन बेला बोल्न पर्ने थियो नबोले। तपाईँको 76 जना मर्दा त तपाईँको हार्दिक श्रद्धाञ्जली नलेख्ने मान्छे होइन, पशुपतिमा नजाने मान्छे होइन उनी त के हो त? पशुपतिमा किन गएनन् वाट? हार्दिक श्रद्धाञ्जली किन लेखेनन् what? Status लेखेर जेएनजी आन्दोलनमा पठाउने उहाँ नै थिए। यो तपाईँको कुरो गर्यो कुरैको दुःख, म अब कुरो गर्दिनँ। हेर्नु, जति कुरो गर्यो तपाईँको जति धेरै बोल्यो त्यति धेरै गल्ती पनि भन्छन्। गल्ती त मैले केही पनि बोले होइन, तर के हो भने तपाईँको दुश्मनको धेरै हामीले उ गरे हुन्छ के अरे दुश्मनहरू तातिन्छन्, आगो हुन्छन्। यो कुरा यिनीहरूले टिभीमा हेर्छ, मेरो मोबाइलमा हेर्छ, युट्युबमा हेर्छ। यो बाँसुरी रूपक पाण्डे यिनीहरू यसले धेरै हाम्रो विरोध गर्यो। हामीले यत्रा यत्रा गेम खेलेर अगाडि प्लान गरेर अगाडि बढ्दा त कसैलाई थाहा छैन यसले सत्य कुरा बोल्यो, यसलाई कसरी अठ्याउने अङ्कुशे हान्ने भनेर षड्यन्त्र रच्न सक्छन्।
तपाईँ बोलोस्।
त्यसै कारण म धेरै नबोल्नु होला। अब रोक्नु
अब तपाईँले यसो भन्दै गर्दा तपाईँलाई के अनावश्यक बोलाएको छैन भने दुर्गा प्रसाईले जस्तो लगाएर थुने पनि त नि, अब आज राति सुत्ने बेलामा थुनेको हुन्छ, भोलिपल्ट उठ्ने बेलामा छुटिरहेको हुन्छ।
होइन, त्यो त्यो
अदालत पनि छ नि त, सम्मानित अदालत छ नि।
त्यो त हो, यिनीहरूको हातमा शक्ति छ, यिनीहरूको हातमा।
डराउनु भएको हो तपाईँ शक्तिबाट? शक्तिदेखि डराउनु भएको तपाईँ?
अब म त एक्लो हो हजुर, डर त लगाइहाल्छ नि। यिनीहरूकै हातमा, यिनीहरूले जे बोल्यो त्यही हुन्छ। यिनीहरूले चाह्यो भने हामीलाई 5 मिनटमा मारिदिन सक्छ, 5 मिनटमा। हामीले उनीहरूलाई चाह्यो भने 500 वर्षमा पनि सक्दैन। उनीहरूसँग सुनका यता यता डल्लो छ,
तपाईँ
हामी त गरिब हजुर, मन छ हामीसँग, मन छ, यस्तो पनि छैन, यस्तो पनि छैन, डल्लो पनि छैन।
हर्क साम्पाङ जस्तो नेताको तपाईँ कार्यकर्ता अथवा तपाईँ
मूर्ख त आत्तिहाल्छ नि, मूर्ख त दैवको डराउँछ।
श्रमदाता भएको मान्छे, तपाईँको यस्तो खालको चाहिँ सानो मुटु यो त स्वाभाविक भएन नि त।
अब मुटु त एकजना कता हुन्छ, यत्रो त हुन्छ त, यत्रो त हुन्छ त। उनीहरूको त अब तपाईँको यो सुनको डल्लो र पैसा बिटाले पावर आउँछ के। यो नेपालमा त तपाईँलाई थाहा छ, एउटा कुरो भन्ने, जो भगवान् छ, जो राम्रो छ यताउति भन्दै गर्दा तपाईँको भनौँ न जो असल छ उसको विचार ठुलो छ भने त्यो मान्छे सानो तल पर्छ। जोसँग पैसा यताउति डल्ला सुनका यताउति भयो भने त्यो मान्छे माथि अगाडि बढ्छ। अहिलेको फेरि त्यस्तै छ, अहिलेसम्म त्यस्तै छ। भोलि श्रम संस्कृति पार्टीको हर्क साम्पाङको सरकार बन्यो भने चाहिँ यो कुराहरूको अन्त्य हुन्छ कि।
हस् रूपकजी, समय दिनुभयो, संवाद गर्नुभयो, धन्यवाद, धेरै धेरै धन्यवाद।
अब डराउनु पनि परेन भने न्यु खोजेर के गर्ने?
ल धन्यवाद।
अब प्रधानमन्त्रीसँग मैले न्यु खोजेर सक्छ, गृहमन्त्री सुदनसँग न्यु खोजेर सक्छ।
अब सदनबाट हर्कजीले नै गर्नुहुन्छ नि
सुदन भनेको सुन्नुहोस्, दुईचोटि एकचोटि प्रधानमन्त्री भएर 182 जनालाई रोकेर 1-1.5 महिनापछि फेरि भयो भनेपछि उसले नै बालेन मिलाएको, उसले नै रविलाई जेलबाट निकालेर मिलाएको, निकालेर भन्दा पनि भित्र कुरो गरेर के के कुरो गरेर आएर मिलाएको, कुलमानलाई लग्यो। तपाईँको अर्को को रवि, बालेन, कुलमान होइन, हर्कलाई नि बोलाउँदै थियो भनेपछि अनि कति शक्तिशाली छ उनीहरू, ल सोच्नुहोस् त।
कुलमान। हस्, धेरै धेरै धन्यवाद।
समय आएपछि, दिन आएपछि हामी बोल्ने के गर्ने कसो गर्ने, डराउनु नडराउनु त त्यो देखाइहाल्छौँ नि। अब अहिले चाहिँ तपाईँको के हो भने त्यस्तै हो।
हुन्छ रूपकजी, धन्यवाद।